बिचरा भुपेन्द्र भने के भइरहेको छ आजभोलि मेरो लाइफमा, जहिले पनि यस्तै भएको हुन्छ। यता बिजनेसमा त्यति धेरै घाटाहरू लागेको छ, यता भाइ बहिनीले भने मैमाथि घात गरिरहेको छ। आखिर मैले के गरेको छु र के बिगारेको छु? बेचारा मेरो श्रीमती अर्थात् भुन्टीलाई पढाउँछु भनेर लिएर आएको सहर कति धेरै खुसी भएकी थिइन्। उसको इच्छाहरू मैले केही पनि पुरा गर्नु सकिनँ, म कस्तो श्रीमान परे भन्दै सोचिरहेको हुन्छ। आफ्नो श्रीमान निराश भएको देखेपछि भुन्टीले भने आफ्नो श्रीमानलाई सम्झाइरहेको हुन्छ, कोही बुढा तपाईँलाई के भएको छ? गाडी चलाउँदाखेरि राम्रोसँगले त्यतै मात्रै ध्यान दिनु, विभिन्न कुराहरू नसोच्नु। तपाईँलाई मैले बुझेको छु, जे हो भइगयो, चिन्ता गरेर पनि बिग्रेको कुरा सप्रिने होइन, बरु कसरी राम्रो बनाउने भन्ने प्रति सोच्नुपर्छ। एक दिन हाम्रो परिवार खुसी साथ सबैजना एक हुनेछौँ। अहिले भने ध्यान दिएर गाडी चलाउनुहोला, भाइलाई निकै साह्रो भइसकेको छ, कतै ध्यान नदिनु, गाडीतिर ध्यान दिनु भन्दै आफ्नो श्रीमानलाई सम्झाइराखेको हुन्छ। यता भुन्टीले भने आफ्नो देवर बाबुलाई काखमा लागेर सुमसुमाइ राखिरहेको हुन्छ। यति धेरै माया गर्ने दाई भाउजूको माया नबुझेर अरूकै कुरा सुनेर भीमले भने आफूलाई नै दुःख दिइरहेको छन्। हो दर्शकवृन्द, यता भूमिकाले भने ती छिमेकी दिदीलाई कहाँ गयो मेरो दाई भाउजू तपाईँले देख्नुभयो भन्दै सोधेपछि ती छिमेकी दिदीले भने तिम्रो दाई भाउजूले भीम दाईलाई कुटेर खुन पछि बनाएर हस्पिटल लगेर जान्छु भनेर हिँडेको छ, कहाँ लग्यो थाहा छैन, हस्पिटल कहाँ छ भन्दै एड्रेस मागेपछि छिमेकीले भने भूमिकालाई ती नजिकैको हस्पिटल होला, सायद ती गयो होला भन्दै सबै एड्रेस दिन्छ। यता भूमिका भने अतालिँदै हस्पिटल पुग्छ। हस्पिटलमा पुगिकन मेरो दाई कहाँ छ भन्दै आफ्नो दाई ठुलो दाई भुपेन्द्र र भुन्टीलाई सोधिरहेको हुन्छ। भुपेन्द्रले भने तेरो दाईलाई उपचार हुँदैछ, तँ चिन्ता नगर भन्दै कति गाह्रो भएको होला भन्दै नाटक पार्दै भूमिका पनि आफ्नो दाई भीमको नजिकै गएर कति दुखी रहेको होला भन्दै सोचिरहेको हुन्छ। भूमिकाले भने आफ्नो दाई भुपेन्द्रलाई गलत देखेर तपाईहरूले के गर्नु खोजेको, हुँदा हुँदा भीम दाईको टाउको पनि फुटाउनु भ्याउनु भयो होइन, आखिर तपाईहरूलाई चाहिएको के छ भन्दै आफ्नो दाई भाउजूसँग न्यु खोजिरहेको हुन्छ। भुपेन्द्रले भने अझै गलत तैँले पनि मेरै देख्छस्, मैले केही पनि गरेको छुइनँ, तेरै दाईलाई सोध, अब रुँगेर बस, हामी यहाँबाट जान्छु भनेपछि भूमिका भने म पढ्नु पर्नेछ, तपाईहरू नै रुँगेर बस्नु भन्दै हस्पिटलबाट पढ्ने बहानामा घर निस्किन्छ। के साँच्ची नै भूमिका पढ्नका लागि घर गएको हो त? कतै आफ्नो बोयफ्रेन्डलाई भेट्नका लागि जानलाई नाटक पारेको त होइन? यता भीमको अवस्था भने के हुने हो त? भुन्टी र भुपेन्द्रले पुनः कहिले खुसी पाउने हो त? यो भने।